मिल्छ।
च्याउ टिप्नको लागि चाहिँ हामी यहाँ आइरहेका छौँ। मलाई के लाग्छ भने कालिका नगरपालिकामा उहाँहरूले जस्तै सबै किसानहरूले यो खालको प्रविधि अपनाएर सक्नेले ठुलो, ठिक छ, सामान्य मझौला टाइपका चाहिँ सामान्य किसानहरूले पनि यो प्रकृतिको चाहिँ उत्पादन गर्दाखेरि हामीले बुझ्यौँ कि उहाँहरूको भनाइअनुसार राम्रो आम्दानी हुने र स्वदेशमै केही गर्न सकिने, स्वरोजगार स्थापना र सिर्जना गर्न सकिने को रूपमा हामीले लिएका छौँ। र अब नगरपालिकाले पनि विशेष गरी हामीले गत सालदेखि नै हामीले च्याउ खेती प्रवर्धनमा हामीले विशेष बजेट फोकस गरेका छौँ र आगामी वर्षहरूमा पनि अब नयाँ प्रविधिका साथ अब यो वातानुकूलित रुमहरू निर्माण गरेर अगाडि बढ्ने कुरामा किसानहरूको लागि विशेष कार्यक्रम पनि हामीले ल्याउन पर्ने देखिएका छौँ। र अब यसलाई अलिकति परिमार्जित गरेर नयाँ ढङ्गको खेती प्रणाली विकास गर्न पनि हामीले सोच बनाएका छौँ।
अहिले सरस्वती यो तपाईँ यहाँ पुगिसकेपछि यहाँ के देख्नुभयो तपाईँले त्यहाँ?
मैले यहाँ चाहिँ के देखेँ भने यहाँ सबभन्दा महत्त्वपूर्ण कुरा नयाँ प्रविधिको विकास देखेँ र अर्को कुरा भनेको चाहिँ यहाँ श्रम पनि जोडिएको छ। जबसम्म हामीले श्रम र लगनशीलता पनि मैले उहाँमा देखेँ। श्रम र लगनशील जुन मान्छे लागिराख्छ र चाहिँ एउटा हरेस नखाइकन एउटा गन्तव्यमा पुग्नको लागि लागिराख्छ, त्यो लागिराख्ने व्यक्तिको रूपमा मैले उहाँहरूलाई बुझेको छु। र यहाँ चाहिँ यो आम्दानीको स्रोतको लागि र उत्पादनको लागि र आय आर्जनमा जोड्नको लागि चाहिँ यो एउटा नयाँ प्रविधिको रूपमा चाहिँ विकास हुँदै गरेको फर्मको रूपमा हामीले देखेका छौँ। यहाँ 280 रुपियाँ चाहिँ बाहिर बेच्छौँ। हजुर, लागत के छ यसको?
खुल्लामा।
लागत र
अब यसो छ यसमा यो ब्याक्टेरियल चिज भयो, के अरे बायोलोजिकल भयो, अब कन्टामिनेसन कति हुन्छ भन्ने हिसाबले हो।
इन्कम कति मिल्छ? हजुर, फेरि यसको चाहिँ निश्चित समय के छ यसको?
निश्चित समयमा कटिसक्नु पर्छ।
यो कटिसक्नुपर्छ। यसको खास डेट चाहिँ कति हुन्छ?
डेट यो बन्नलाई चाहिँ तपाईँको 19 दिन लाग्छ।
हजुर,
19 दिनपछि अब फ्रिजमा राखियो भने अझै 1 महिना राख्न पाइयो, फ्रिजमा राखिएन भने बनेको 10 दिनमा सकाउनु पऱ्यो।
ल एकदम यो जिज्ञासा पनि मेट्नुभयो। जुन खालको प्रविधि प्रयोग गरेर यहाँ व्यवसाय सञ्चालन छ, यो खालको प्रविधिलाई विभिन्न अन्य किसानहरूले पनि जुन पुरानै प्रक्रियाबाट चाहिँ सञ्चालन गरिराख्नुभएका किसान दाजुभाइहरूले पनि यहाँ आएर अनुगमन गरेर उहाँहरूसँग चाहिँ परामर्श लिएर यो खालको प्रविधि अपनाएर गर्दा दिगो, दीर्घकालीन र कुनै पनि व्यवसायबाट पलायन हुनु नपर्ने। अहिले नयाँ के भइरहेछ भने मानिसहरूले चाहिँ विभिन्न खालको व्यवसायहरू चाहिँ सोच्ने र काम थाल्ने र बिचमै छोडेर फेरि अलिकति अर्को व्यवसायपट्टि आकर्षण बढाउने र विदेश पलायन हुने खालको जुन खालको एउटा संस्कारै जस्तो खालको विकास भएको छ, त्यसलाई निरुत्साहित गरेर नेपालमै केही गर्न सकिन्छ, हाम्रै माटोमा केही गर्न सकिन्छ भन्ने कुराको उदाहरण चाहिँ उहाँहरूले जुन खालको एउटा चाहिँ दिने पस्किने जुन एउटा काम गर्नुभएको छ, म यो जसले यो सञ्चालन गर्ने सबै साथीहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु र नगरपालिकाको तर्फबाट यहाँहरूलाई गर्नुपर्ने सहयोगको लागि पनि हामी तयार छौँ र धेरैभन्दा धेरैलाई अझ बढी रोजगारी दिने र उत्पादन अझ बढी वृद्धि गर्ने, कम लगानीमा बढी आम्दानी गर्ने कसरी सकिन्छ भन्ने कुरा पनि यहाँहरूबाट सिक्न पर्ने भएको कारणले गर्दा अन्य च्याउ अथवा अन्य कुनै नयाँ केही व्यवसाय गर्ने साथीहरू हुनुहुन्छ, किसानहरू हुनुहुन्छ भने पनि आएर परामर्श लिने र गर्नको लागि कालिका नगरपालिकाले पनि यहाँहरूलाई चाहिँ प्रमोट गर्छ, सहयोग गर्छ र हामीले कुरा गरेर होइन, काम गरेर नै समृद्ध कालिका, सुखी कालिकावासी बनाउन सकिन्छ भन्ने कुराको एउटा उदाहरणीय प्रस्तुत गर्ने गरी जसरी काम गर्नुभएको छ, म यो काम गर्ने किसान दाजुभाइ सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। वास्तवमा नगरपालिका स्थापना भएदेखि नै हामी जब अघिल्लो कार्यकाल पनि खोमनारायण श्रेष्ठ जो नगर प्रमुख हुनुहुन्थ्यो, उहाँको कार्यकालमा पनि म पनि जनप्रतिनिधि थिएँ। त्यतिखेरदेखि नै हामीले कृषिलाई प्राथमिकता दिने, आय आर्जन र उत्पादनलाई हामीले बढावा दिने भनेर हामीले जुन खालको हामीले इन्भेस्ट सुरु गऱ्यौँ र सहकार्यमा हामीले इन्भेस्ट गऱ्यौँ, त्यसले नै यो जग टेकेर अहिले हामी यहाँसम्म आइपुगेका छौँ। र आगामी वर्षहरूमा चाहिँ हामीले अझ बढी कृषिलाई प्रवर्धन गर्ने उद्देश्यका साथ हामी लागिरहेछौँ। जसरी आज कालिका नगरपालिकामा 28-30 करोडको चाहिँ दुध निर्यात हुन्छ र तपाईँको चाहिँ 6 करोडभन्दा बढीको मह निर्यात हुन्छ, 4 करोडभन्दा बढीको चाहिँ हामी च्याउ निर्यात गर्ने तर्खरमा हामी लागिरहेछौँ। र यो पनि यो यस्ता प्रकारको उत्पादनले अझ 4 करोड होइन, योभन्दा नि बढी उत्पादन गरेर चाहिँ निर्यात गर्ने गरी चाहिँ हामी लाग्ने जुन एउटा वातावरण बनेको छ।
र मासुमा पनि हामी त्यति नै निर्यात गर्न सक्ने भएको छौँ। जसै बाख्रा पालनलाई नै हामीले प्रवर्धन गरिरहेछौँ भने तरकारी खेतीमा त हाम्रो हबको रूपमा 1 नम्बर वडालाई हामीले तरकारी पकेट क्षेत्रकै रूपमा हामीले चाहिँ त्यसलाई अगाडि बढाइरहेछौँ भने विभिन्न 8 नम्बर चाहिँ अरू अरू वडाहरूमा पनि 2 नम्बर लगायतका वडाहरूमा पनि यसलाई हामीले प्रवर्धन गरिरहेछौँ। हामीले आय आर्जन र उत्पादनलाई जोड्नको लागि जुन खालको नगरपालिकाले जुन खालको वातावरण बनाउनु पर्ने हो उहाँहरूलाई त्यो खालको वातावरण र सेवा दिनलाई नगरपालिका तयार छौँ। र यसलाई अझ म यहाँहरूलाई के भन्छु भने अझ यो सेवा विस्तार अझै गर्नुपर्छ र तपाईँहरूलाई अझ बढी चाहिँ नेपालमै एउटा चाहिँ नयाँ चाहिँ प्रविधिको काम र अनि त्यसपछि धेरैभन्दा धेरैलाई रोजगारी दिने गरी काम गर्नको लागि पनि म उहाँहरूलाई प्रोत्साहन गर्न चाहन्छु। र नगर प्रमुखको तर्फबाट र हामी जुन खालको सोच बनाएर हामी अगाडि बढिरहेछौँ, समृद्ध कालिका सुखी कालिकावासी भनेर जबसम्म मान्छेले श्रममा जोड्दैन आफूलाई तबसम्म यो खालको परिणाममा आउन सक्दैन भन्ने कुरा पनि म सबैलाई निवेदन गर्न चाहन्छु र श्रममा विश्वास गर्नको लागि सबैलाई म हार्दिक आह्वान गर्न चाहन्छु।
भनेपछि कालिकामा चाहिँ कृषि कर्म गर्नेहरू, कृषि गर्न आउन खोज्नेहरूलाई चाहिँ नगरपालिकाले विशेष प्रोत्साहन स्वरूप सहयोग गर्छ।
पक्कै पनि उहाँहरूलाई जग्गाको व्यवस्थापन गर्नुपर्छ अथवा चाहिँ उहाँहरूलाई चाहिँ अरूको चाहिँ कृषि सहुलियतहरूको केही व्यवस्थापन गर्नुपर्छ, करको विषयमा केही हामीले चाहिँ सहुलियत दिनुपर्छ। त्यो त्यस्ता प्रकारका कृषि उत्पादन र मा लाग्ने जुन खालको कृषि पशुपालनसँग सम्बन्धित सबै अन्यत्र रहनुभएका दाजुभाइहरूलाई पनि कालिका नगरपालिका आउनुहोस्, हामी कृषि र यहीँ भएकाहरूले पनि नयाँ कामको थालनी सुरुवात गर्नुहोस्, हामीले के सहयोग गर्नुपर्छ हामी गर्न तयार छौँ। यद्यपि यसलाई कमेन्ट गर्ने अथवा चाहिँ नकारात्मक कुराहरू मात्रै गर्ने भन्दा पनि पहिलो कुरा तपाईँ किसान कृषि काम गर्छु भनेपछि तपाईँले सबै कुराहरू छोडेर त्यसमै मात्रै दत्तचित्त भएर लाग्नको लागि पनि म सबैलाई हार्दिक आह्वान गर्न चाहन्छु।
हाम्रो कमलजीले रेन्स्की कृषि फर्म चाहिँ उहाँले सञ्चालन विगत 3 वर्षदेखि सुरु गर्नुभएको छ। उहाँले सुरुमा आएर एउटा सानो थोरैबाट सुरु गरेर आज यो परम्परागत तरिकाले अपनाएर च्याउ खेती गर्नेलाई छोडेर उहाँले चाहिँ प्रविधिको प्रयोग गरेर तपाईँको जुन कुनै सिजनमा पनि उत्पादन गर्न सक्ने तरिकाले र प्रविधिको प्रयोग गरेर उहाँले उत्पादन सुरु गर्नुभएको छ। यो आफैमा सराहनीय योग्य कार्य हो। यसले हामीले खालि विदेश भन्छौँ, विदेशका प्रविधिहरू भित्राउनुपर्छ, विदेशमा यस्तो हुन्छ, हामी अर्काको देशमा गएर काम गरेर यति ल्यायौँ, यति आम्दानी हुन्छ भन्नेमा यो उदाहरणको रूपमा हाम्रो यो फर्मले काम गरिरहेको छ। त्यसमाथि पनि कालिका 2 मा यो सञ्चालन भइरहँदा मलाई चाहिँ एकदम गर्व
फेरि एउटा हानिदियो, मैले टिन हालिदियो। अब कुखुरा।
जाडो महिनामा चाहिँ 2.5 किलो 3 किलोसम्म एउटा डल्लोले, गर्मी महिनामा त्यति भने प्रष्ट प्रोडक्सन भएको देखाउँछ। यो त 50% हो। यो त बहुत राम्रो छ।
महसुस भएको छ।
गरौँला। तपाईँले अहिले पहिल्यै कुरा गर्नुभयो भने अलिकति केही सोच्न सकिन्थ्यो। यो चाहिँ
यो चाहिँ सर यस्तो अब हामीलाई ठुलो बनाइयो प्रदेश सरकारको ऊ अनुसार, मापदण्ड अनुसार, अनि हल बनाउनलाई एक्स्ट्रा
हजुर यो अनुसार मापदण्ड अनुसार हजुर ए ए नमस्कार, ठिक छ।
कति तला हो यो?
यो 7
यो त चाहिँ 1 2 3 4 5 6, 6 तला, 6 तला छ।
5 6 तला, यो पनि एउटा भयो। यसको यहाँ छेउमा पनि हालिदिएको छ।
कति पनि समय ठाउँमा हिँड्न पनि पाइयो।
स्टेज हो सर यो?
यो भर्खर सेकेन्ड स्टेज।
यो त अघि हेरेको नि सेकेन्ड स्टेज है।
अघि हेरेको
बाबा।
माथि घाम छ, त्यो पनि हो।